ल ल
पहिले पहिले पिरती खेलठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट भोलि कतै भेटौन 15 मिनेट।
ल
पिरती खेलठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा
ल,
पिलेट
पिलेट भोलि कतै भेटौन 15 मिनेट, भोलि कतै भेटौन 15 मिनेट।
15 मिनेट, भोलि कतै भेटौँ 15 मिनेट।
दर्शकवृन्द नमस्कार। आज भीम कुसारीजीसँग कुराकानी गर्नुहुनेछ।
धेरै धेरै धन्यवाद, नमस्ते भाइ। कहाँ चार्लीलाई चिकन रोस्ट बनाउने, बुस्ट गर्ने भन्नु न, अलिकति यो भाषा सपारेर कुरा गर्नु पर्यो। एनिवे, तपाईँले रमाइलो गरे हो, तपाईँलाई धन्यवाद। भीम कुसारी नेपाली लोक सङ्गीतमा चिनाइरहनु पर्ने नाम होइन, दर्जनौँ उहाँका गीतहरू करोड क्लबमा परेका छन् र उहाँले जब मलाई टेलिफोन गर्नुभयो बिहानै म उत्साहित भएँ, किनभने उहाँलाई इन्द्रेणीमा पनि धेरैचोटि देखेको र उहाँ एउटा प्रखर गायक हुनुहुन्छ, अत्यन्तै चर्चित चलेको व्यक्ति र हामीले सोसियल मिडियाले पनि खिच्न पाउनु हाम्रो भाग्य पनि हो। र भीम कुसारी सरलाई खोज्दै हामी जानुपर्ने, उहाँ चाहिँ हामीलाई खोज्दै आउनु भएछ, यो एउटा सौभाग्य हो होइन चार्ली?
हो हो हो, एकदम।
अब तपाईँको बिहाको जन्ते पाखरो पनि भीम कुसारी सरले म्यानेज गर्नुहुन्छ कि क्या हो?
त्यस्तै लागिरहेछ मलाई। उहाँले सुटुक्क कानमा भन्दै हुनुहुन्थ्यो, त्यही भन्नुभयो कि जस्तो लाग्यो मलाई।
ल, म कति पनि ढिला नगरिकन भीम कुसारी सर तपाईँलाई मैले स्वागत भन्न चाहेँ।
धन्यवाद, नमस्कार सबैलाई।
अब कहाँ जन्मिनुभयो, कसको छोरो, कसको नाति, अलिकति परिचय पाउन।
मेरो जन्म रुकुम जिल्लाको मगमा भन्ने ठाउँमा जन्मेको हो।
अलि ठुलो साउन्ड स्वर,
म चाहिँ रुकुम जिल्लाको मगमा गाउँमा मेरो जन्म हो र अहिले बसाइ चाहिँ बाँके शमशेरगञ्ज ओब्री बालापुर भन्ने ठाउँमा।
अलि मिलेर बसौँ, आवाज चाहिँ बढाइदिउँ।
अहिले हाल चाहिँ म काठमाडौँको बालाज्यूमा छ मेरो बसाइ चाहिँ। म यही अहिले गीत सङ्गीत निरन्तर 19-20 वर्ष भयो यो क्षेत्रमा।
अहिले ठ्याक्कै तपाईँको करोड क्लबमा परेको गीत कुन हो?
चम्चा पिलेट भोलि कतै भेटौन 15 मिनट।
यो अहिले आज तपाईँको भर्खरै रिलिज भएको गीतको विषयमा एकछिनपछि कुरा गरौँला। त्यो चम्चा प्लेट चाहिँ एकचोटि गाइदिनु त चार्ली नाच्ने रे। ल
ल ल ल, म नाचेँ है त। ल ल ल।
पहिले पहिले पिरती खेलठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट भोलि कतै भेटौन 15 मिनेट।
ल,
पिरती खेलठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट भोलि कतै भेटौन
ल,
15 मिनेट, भोलि कतै भेटौँ 15 मिनेट।
15 मिनेट, भोलि कतै भेटौन 15 मिनेट।
मिलेट होइन मिनेट बसौँ।
ए मिनेट,
यो गीत कसले रचना गर्यो, कसको सङ्गीत के हो?
हल्का रमाइलो।
मेरो आफ्नो सङ्कलन गाएको चाहिँ ऊ भीम विष्ट, अस्मिता अधिकारी, सरु गौतम र जीवेश सिंह गुरुङको हो। इनक्षी इन्टरटेनमेन्टबाट आएको।
भीम विष्टजी कहाँ हुनुहुन्छ?
यतै हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ अहिले।
यहाँ वरिपरि हुनुहुन्छ भने एकचोटि उहाँको अनुहार देखाइदिउँ।
यहाँ नजिकै चाहिँ हुनुहुन्न, किर्तिपुर हुनुहुन्छ अहिले। अनि इनक्षी इन्टरटेनमेन्टबाट आएको। अनि दीपक सापकोटा र राम कडेल हुनुहुन्छ यसको प्रोपाइटर।
अब तपाईँका अरू हिट गीतहरूको विषयमा कुरा गरौँला। भर्खरै तपाईँले एउटा कुन गीत निकाल्नुभयो?
भर्खरै अब आइरहेका गीतहरू चम्चा प्लेट 2 करोड 41 लाख भ्युअर्स गइसकेको छ। चम्चा प्लेट भाग 2 पनि फेरि चम्चा प्लेटले छुट्न गाह्रो बनायो, 15 मिनटले पनि 48 लाख भ्युअर्स गएको छ। ट्रेनिङ 5 हो त्यो पनि। अनि कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न, त्यो पनि ट्रेनिङ 1 को गीत हो, 52 लाख गएको छ। र अर्को डोलीमा सर रुन्छौ कि धरर पनि लगभग 22 लाख भ्युअर्स पुग्न लाग्यो
भनेपछि लाखौँ लाख भ्युज तपाईँले बटुलिरहनु भएको छ।
गएको छ। र हाम्रो हिरा सरको गीतको लय शब्द योभन्दा अगाडिको गीतमा पनि मैले गरेको छु, आँखा आँखैमा झन्झन माया उर्लियो बस काखैमा भन्ने।
ल यो गीत सुनाइदेऊ त चार्ली नाच्नेले। ल,
ल ल ल ल ल, गाउनुहोस् ल।
झन्झन माया उर्लियो बस काखैमा,
ल
ओहो,
पहिले माया मनभरि हुने टाढा हुँदा सम्झेर झन् रुने आँखा आँखैमा, झन्झन माया उर्लियो बस काखैमा, मनभरि हुने टाढा हुँदा सम्झेर झन् रुने आँखा आँखैमा, झन्झन माया
नजाने नि गाउनु। है है,
उर्लियो बस काखैमा, झन् झन् माया उर्लियो बस काखैमा।
उर्लियो बस काखैमा, झन्झन माया उर्लियो बस काखैमा।
अब यो चाहिँ कसलाई काखमा बसाउनु खोज्नु?
अब काखमा हुन्छ नि, आफूलाई मनपर्ने मान्छेलाई जसले पनि बसाल्छन् भन्न खोजेको।
अलि बुढेसकाल लाग्यो नि
मलाई त्यस्तो केही लाग्दैन एकदम।
हो? कति वर्षको हुनुभयो?
म 45।
45 भनेपछि म सँगसँगैको हुनुहुँदो रहेछ।
हजुर हजुर
हामी उस्तै देखिन्छौँ होइन?
हजुर
अनि सुन्नु न, तपाईँले अहिले निकालेको गीत चाहिँ कुन रे?
हजुर।
अहिले भर्खर रिलिज भएको छ तपाईँको।
हाम्रो हिरा सरको लय
हिरा सर भनेर भएन, पढाउने सर हो कि गीतकार हो कि नाम भनिदिनु पर्यो।
नै हिरा रणपाल हुनुहुन्छ, उहाँकै लय शब्द उहाँकै स्वर हो होइन। कतिपय कुरा कतिपय गीतमा म कण्ठ नहोला, तर उहाँ एउटा राम्रो समुद्र स्वरको अनि त्यस्तो टाइपको छ गीत चाहिँ एकदम स्तरीय, मलाई मन परेको गीत हो।
भर्खरै तपाईँहरूले निकालेको एउटा गीत गाइदिनु
मैले सुरुमै यो गीत चाहिँ तपाईँको राम्रो चल्न सक्छ है, यो गीतलाई राम्रो गर्नुपर्छ, यो गीतलाई प्रमोसनमा पनि कमी नगर्नुहोस् हिरा सर भनेर मैले उहाँलाई पहिल्यै सुरुमा पनि भनेको हो मैले।
र त्यो गीत गाइदिनु न त, चार्ली नाच्छन्। बाहिरबाट पनि गाउन सकिन्छ है, कसैले जानेको छ।
ओ चरीले हेर चोखमाया जाँदैन
जान्ना नि है खेर डाली
ल नाच्नु। है
डाली जाँदैन र चोखमाया जाँदैन है खेर, डाली नुङ्गायो चरीले हेर चोखमाया जाँदैन है खेर, डाली नुङ्गायो चरीले हेर चोखमाया जाँदैन है खेर।
नुगायो सरीले हेर, माया जान्ना नि है खेर, चोख माया जाँदैन है खेर।
एकदम।
अब चार्ली पनि धेरै पर्फेक्ट भइसक्यो तपाईँको गीत गाउनु।
अनि म त टिपिहाल्छु।
अनि होइन, उहाँको एउटा बानी मलाई के मन परेन भने अलि बढी प्यार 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 गर्ने बानी एउटा अलि खराब रहेछ फेरि।
मेरो यो घाँटीको ब्रेक फेल भयो।
वा झ्याप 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 हो के?
अब यस्तो अब घाँटीको ब्रेक फेल भयो, त्यही भएर अलिक भोइस तीव्र गतिमा आउँछ कि ब्रेक हाल्न अलिक बाँकी छ।
तीव्र गतिमा भन्दा पनि अलि किन त्यो त्यहाँनिर के छ भन्ने कुरो बुझिहाल्छ।
अलि हाई स्पिड, त हाई स्पिड भन्न खोज्नु भएको, यहाँ त सरस्वतीकै बास हो नि, के भन्नु अब त्यो हो होइन।
ल सुरज सर,
ठिकै छ। अब होइन, त्यस्तो तितो भन्ने कुरा अब बेसार पानी मैले खाँदिनँ।
त्यो तितो पानी खाएर पनि हुनसक्छ त्यस्तो।
तपाईँले तितो भन्नुभयो, तितो भनेको
होइन चार्लीजी, तपाईँसँग एउटा मेरो के दुखेसो छ भने केही दिन अगाडि तपाईँले विवाह गर्नुभयो, कतिपय साथीहरूलाई भोज खुवाउनु भएन भन्ने कुरा छ होइन, र यतिखेर आएर तपाईँ झिरमिर झिरमिर भनेर गाना गाउनु भएको छ नि, एक प्रकारले हेर्ने भने तपाईँलाई अहिले विवाह भर्खर भर्खर श्रीमती छोडेर आउनु भएको छ नि त यहाँ झझल्को, त्यो तनाव भएको छ जस्तो लागेको छ हो। फेस हेर्दा पनि रातभरि नसुतेको, रातभरि जाँड खाएको जस्तो होइन, हेर्दाखेरि एउटा खाली बोतल र के अरे बोरा मात्रै कम भएको जस्तो लाग्यो नि त, के हो यो?
होइन होइन, यस्तो मैले खाना खाएको पनि तर जाँड होइन, मैले दही खाएको होइन, किनभने म अब आँखा रातो होइन, बिजुली पानी भनेर यो बिजुली बलेको बेला मैले खाएको छैन।
बिजुली पानी खाएको
अब जुस एक गिलास मैले खाएको हुँ, अब कहिलेकाहीँ फलफुल पनि खान्छु। अब यो खानेकुरा खाने हो। यो बिजुली सिजुली पानी के हो यो तपाईँहरूले इङ्ग्लिसमा भन्नुभयो कि नेपालीमा भन्नुभयो, यसको अर्थ अलि बुझिनँ, किनभने बिजुलीमा पानी हुन्छ जस्तो मलाई लाग्दैन होइन। अब हुन त तपाईँले त हाइड्रो पावर पनि भन्न सक्नुहुन्छ, किनभने पानीबाट बिजुली निक्लिन्छ, त्यही बिजुली पानी भने पनि हुनसक्छ। अब यो तपाईँले जान्नु होला। अब म के भन्छु भन्दा अलिक टाढाको यात्रा, अब बाइकमा आउँदाखेरि धुलो धुवाँ, अब नेपालको तपाईँले देखिहाल्नु भएको छ कति धुलो उठ्छ बाटोमा भनेर, तपाईँले नि अब बाइकमै हिँड्नुहुन्छ, त्यो कारणले गर्दा अलिकति यो
होइन, तपाईँले मलाई बाइक किनिदिनु भएको छ र म 11 नम्बर गियर लाएर हिँड्छु।
होइन, मैले किन किन्न पऱ्यो हजुरहरूले?
दुईटा खुट्टा भने अलिक कुरो बुझ्नु।
अनि दुईवटा घुँडा छैनन् त नि, त्यो अटोमेटिक भगवान्कै वरदान हो नि। त्यो भएको भएर यो हो।
विवाह अघि पुण्य सरले तपाईँलाई गिफ्ट दिन्छु भन्नुभएको थियो, दिनुभयो त? के दिनुभयो?
उहाँले अब पहिलो गिफ्ट त आशीर्वाद दिनुभयो, अब लङ लास्टिङ जानु
नम्बर 1 पनि दिनुभएको भन्ने कुरो सुनेको थिएँ, के सत्य हो?
होइन, यस्तो अब पहिलो आशीर्वाद उहाँले एकदम दिनुभएको छ, लङ लास्टिङ जानु, राम्रो छोराछोरी जन्माउनु, ट्यालेन्ट जन्माउनु
आफै सच्याएर बुझ्नुहोस्। कतिवटा जन्माउनु भन्नुभएको छ उहाँले?
भन्नुभएको छ उहाँले। अब जति सक्छ त्यति जन्माउनु।
जुम्ल्या,
जुम्ल्या
जुम्ल्या होइन, चार्ली
तिमीले चाहिँ होइन,
दुईवटा।
जस्तो अनुहार भएको दुईजना एकैचोटि एउटै चार्ली त मान्छेलाई अहिले धेरै भइरहेछ भनेका छन् होइन, झन् दुईटा दुईटा चार्ली भन्छ, पुरा खतरै हुने हो क्या हो?
कर्ली भएको चार्ली आउँदैछ। ल अब यो रमाइलो कुरा हामी गर्दै गरौँला।
अब त्यस्तै होला।
अनि भीम सर, अब यो लोक गायनको यात्रा चाहिँ कसरी अगाडि बढ्छ त?
हजुर,
अब तपाईँको के गर्दै हुनुहुन्छ, फ्युचर प्लान के छ?
अब यही मेन फ्युचर प्लान त मेरो त्यही गीत सङ्गीत नै हो अहिलेसम्म। फाटाफुट्टा प्रोग्राममा पनि हिँडिरहेको छु मेला महोत्सवतिर, अनि गीत रेकर्डिङका कामहरू र साँझ दोहोरी साँझमा पनि जब छ मेरो, काठमाडौँ दोहोरी साँझ नयाँ बस पार्कमा।
अब अहिले तपाईँको जुन गीत निस्क्यो, तपाईँका गीतहरूले अक्सर तहल्का मचाउँछन्, सोसियल मिडियामा पनि टिकटकमा पनि धेरै काटिँदो रहेछ, मैले हेरेँ होइन।
हजुर हजुर
र तपाईँ युट्युबमा पनि हिट खानु भएको छ, फेसबुक पेजमा पनि तपाईँलाई खोज्छन्।
हजुर हजुर।
तपाईँमा कुन त्यस्तो कला छ तपाईँहरूमा जसको कारण चाहिँ तपाईँहरू यति हिट भइरहनु भएको छ?
होइन, मैले यस्तो हो, मान्छेले दुई किसिमले गीत रचिन्छ, सङ्कलन गरिन्छ। एउटा भित्रै मनदेखि गरिन्छ, एउटा दिमाग लगाएर गरिन्छ। मनदेखि गरेको गीत कहिलेकाहीँ फेल पनि खान सक्छ। दिमाग लगाएर गऱ्यो भने अहिले दिमाग लगाएर अहिलेको समयमा यस्तो चिज जानुपर्छ भनेर दिमागमा जुन एउटा दिमाग त्यो जुन मान्छेले चलाउन सक्यो, जस्तै मैले भने नि मेरो गीतहरू म एजको हिसाबले 45 भए पनि मेरो गीतहरू प्रायः बच्चाले सुन्ने टाइपका पनि छन् नि त, होइन?
दिमागको बत्ती चल्नु पर्यो है। गाइदिनु न,
जस्तै तपाईँको राम्री केटी सबैको हाई हाई, नराम्रीलाई कसले पो हेर्छ भाइ।
भाकामै गाउनु न।
राम्री केटी सबैको हाई हाई, नराम्रीलाई कसले पो हेर्छ भाइ, चम्चा पिलेट
प्लेट
वाह,
भोलि कतै भेटौँ न 15 मिनेट। सबैको हाई हाई, नराम्रीलाई कसले पो हेर्छ भाइ, चम्चा पिलेट भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट।
होइन, यो भिडियो हुँदैन, तपाईँले चार्ली चार्ली नाच्नुपर्छ यहाँ, अनि मात्रै हामी भिडियो हाल्छौँ।
ल नाच्ने रे, ल
चार्ली नाच्नुहोस् ल, चार्ली
ल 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
सर यही गीत अलि यही डालिनु गाएपछि अलि धेरै गाउनु पऱ्यो कि।
ल ल सुरु गरौँ। ल
ल,
ल, दिल खोलेर नाच्नु चार्लीजी।
एकचोटि हजुरले पनि
ल
ल
गाउनुहोस् त सर पहिला,
त्यो
म दिल खोलेर नाचेँ।
अनि ठ्याक्कै
ल
डालीवाला गरौँ, डाली, डाली, ल
डालीवाला
ताली पनि बजाउनुहोस्, कम्मर
डाली डाली डालीवाला, ल सुरु गर्नु।
हजुरले गाउनु, अनि मैले ठ्याक्कै
ल
कम्मर पनि मड्काउनुहोस् है फेरि।
जुनी जुनी साथ दिन्छु भन्थ्यो,
ल ल ल।
अरे
बिच बाटोमै छाडेर गइजान्थ्यो, आहो डालिनु गयो
गाउनु तपाईँ,
चरीले र माया
चरीले चोखो
ल तपाईँले नि गाउनु,
जाँदैन है खेर, माया जाँदैन है खेर,
चोखो माया जान्न नि है।
ल
डालिनु गयो चरीले हेर, चोखो माया जाँदैन है खेर, चोखो माया जाँदैन है खेर।
जाँदैन है खेर डाली
ल है ल। भनेपछि चार्लीको बिहेको रतौलीमा गाउने योग्य गीत रहेछ यो त।
यो मेरो रतौलीमा गाउने योग्य रहेछ। अलि अगाडि भने भए त रतौलीमा यही गीत राख्थेँ मैले, अलि लेट भयो जस्तो लाग्छ।
होइन, तपाईँले यस्तो राम्रो गीतलाई तपाईँले रतेउली भनेर किन बेइज्जत गर्दै हुनुहुन्छ गीत सङ्गीतको?
होइन, यो रतौलीमा एकदम फेमस गीत हो यो।
अब त्यसको जवाफ दिनु तपाईँ।
रतौली भनेको नेपालको ऐतिहासिक एउटा खेल्ने सिस्टम छ र त्यहाँ गाउने भनेको चर्चित चर्चित गीत मात्रै हो, सुनेका गीतहरू गाइन्छ।
नै होइन होइन, रतेउली भने अलिक फरक टाइपको हुन्छ कि।
होइन,
रतेउली अब जस्तै कतिपय रतेउलीमा कस्तो भने सुन्न नलायकका शब्दहरू हुन्छन्, यहाँ त सभ्य सभ्य थेको शब्दहरूलाई हजुरले कसरी गीत सङ्गीतमा एउटा छुट्टै तरिकाले बोल्न सक्नुभयो?
तर हाम्रो होइन यस्तो छ। अब म पनि सङ्गीतकर्मी, अब म एउटा सङ्गीतकार पनि गीतकार पनि हो।
हजुर,
मैले पनि तपाईँको अब थुप्रै गीतहरू बजारमा ल्याइरहेको छु, कमेडी सङ्गहरू पनि बढी आउँछ। विशेष गरेर तपाईँको यही तपाईँले भन्नु चम्चा प्लेट 15 मिनट यो टाइपको गीतहरू हाम्रो पश्चिममा यो रतौलीको पनि फरक फरक सिस्टम हुन्छ। जस्तो पूर्वतिर अब अर्कै गीत बज्छन्, अब अन्त अलिकति ऱ्याप टाइपका पनि बज्छन्। हाम्रो पश्चिममा भनेको यो तपाईँको सुमधुर एउटा टिपिकल नेपाली प्याटर्नका गीतहरू जुन भनौँ न, यो यही सङ्गीतलाई नै हामीले नाच्दाखेरि
होइन, टिपिकल गीतहरू त टिपिकल नै गीत हो, चल्ने भनेको टिपिकल गीत नै हो।
हजुर
तर कस्तो हो भने रतेउली भनेको अलिक फरक हुन्छ क्या रतेउली गीतमा।
ठिक छ, त्यसमा अल्झिनु परेन।
यस्तो अब पुरानो रतौलीमा त्यो थियो, अहिले त तपाईँको टिपिकल अहिलेको रतौली र पहिलाको पनि त फरक पर्छ नि त। अहिले त सामसामी नै गीतहरू चल्ने हुन् कि, किनभने तपाईँको अबको जेनेरेसनलाई पनि त हेर्नु पऱ्यो नि त, जेनेरेसनले सुन्ने नाच्ने गाउने भनेका त
अहिले भनेको त कसैको राम्रो
होइन, तपाईँ बाउलाई हिँड्न नसिकाउनुहोस् न, तपाईँभन्दा उहाँ जेठो हुनुहुन्छ,
होइन सिकाएको त होइन।
प्रशंसा गरेको चिजहरूले अगाडि राम्रो लिने हो नि।
अब यस्तो बाबुलाई सिकाएको होइन, अब कोही कुरा छोराको पनि
आफूभन्दा जेठो मान्छेलाई तपाईँ गाना गाउनु भने सिकाउनुहुन्छ अनि कुकुरभन्दा पर्दा लाग्ने।
होइन, बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्ण लाग्ने भन्छन् नि, त्यस्तै भयो कि।
कोही हजुरले भन्नुभयो आमाभन्दा के अरे छोरीभन्दा आमा तरुनी, चञ्चल चञ्चल भयो यो मन कसो गरौँ नि भने जस्तो कुरा नगर्नु न। ठिक छ ठिक छ, भइहाल्छ।
अब म तपाईँसँग कुरा गर्न चाहन्छु होइन, यो गीतको विषयमा बोलिदिनुहोस् दुई शब्द। जस्तो यो गाना जतिखेर तपाईँले निकाल्नुभयो, यो के विषयमा चाहिँ तपाईँले यसरी सोचेर निकाल्नुभयो ल भन्नुहोस्।
गीतहरू मैले प्रायः जसो जस्तै लोकदोहोरी भनेको उकाली ओह्राली सुख दुःख मिलन बिछोड आँसु हर्ष होइन, हरेक मान्छेको एउटा प्रतिनिधित्व गर्ने पात्र हो क्या, एक किसिमको विषय हो। हामी नेपालीहरूको एउटा सुख दुःख आँसु बिछोड हरेक कुरालाई त्यसले प्रतिनिधित्व गर्छ। हामी जे बोलिरहेछौँ नि, हामी लोकगीतकै लोक भाका बोलिरहेछौँ क्या हामी, त्यसैलाई एउटा नेपालको परिचय हो यो लोकगीत भन्ने।
तर अहिले बजारमा जुन त्यो ऱ्याप सङहरूले चाहिँ यसलाई छायामा पारेको भन्ने बजारमा हल्ला छ नि त।
यस्तो हजुरलाई कस्तो लाग्छ?
दुर्गेश थापाहरूको।
हामीले काठमाडौँ, पोखरा, बुटोल, नारायणघाट, नेपालगञ्जलाई मात्र आधार गरेर नबोलौँ न। हामी नेपाली 100मा 80% गाउँले नै भरिएको देश हो। 80%मा चल्ने भनेको लोकदोहोरी हो।
हो।
तर अहिले नेपालीलाई सुन्नु न, अहिले नेपालीलाई होइन गुन्द्रुक मन पर्दैन अरे, ढिँडो मन पर्दैन अरे, अहिले त यहाँ त स्यान्डविच मन पर्छ अरे नि त।
तपाईँको नै एउटा कुरा तपाईँको अरू यता सुन्नु न, होइन एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, ख्याल गर्नुपर्ने कुरा के छ भने, अन्य गीतहरू 5 करोड गएको हुन्छ तर काहीँ यो घरदेखि उतापट्टिकोले सुनेको हुन्न। लोकदोहोरी 20 लाख गएको गीत छ्याप छ्यापी देशभरि बजिरहेको हुन्छ। यो कुरा बुझ्नु भएको छैन, किनभने नेपाली गीत सङ्गीतमा लोकदोहोरीको जुन हाइट छ नि, वास्तवमा त्यही लोकदोहोरीबाट बनेका गीत हुन् अन्य गीतहरू सबै।
र पनि छायामा एक प्रकारले परे हो कि भन्ने
जुन जस्तै पप गीतलाई पनि म सलोट गर्छु, आधुनिकलाई, चलचित्रलाई, सबलाई सलोट गर्छु, तर उनी जन्मिएको गीत पनि त्यही लोकगीतबाट जन्मिएका हुन् क्या।
कुनै सर के भन्नुहुन्छ?
अब एउटा होइन
जस्तो मैले एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई होइन, पछिल्लो समयमा लोकदोहोरीलाई चाहिँ एक प्रकारले हेर्ने हो भने यो अरू गानाहरूले चाहिँ छायामा पारेको हो कि भन्ने कुरा छ नि त।
छैन छैन हजुरलाई त्यस्तो होइन होइन।
तर बजारमा त प्राय
हामीले कस्तो हो भने बत्ती मुनि ओहो यो बत्ती बल्ने रहन्छ, यहाँ त अँध्यारो देखायो भनेर भएन नि, बत्तीले कहाँसम्म टाढा देखाएको छ उज्यालो भन्ने बुझ्नु पर्यो नि त हामीले।
होइन एउटा पक्नुहोस् है भीम सर, म केही कुरा चाहिँ भन्छु। जस्तो पहिला पहिलाका गीतहरू, अब जस्तो एउटा बारीको डिलमा गाइदिनु त त्यो
होइन, तपाईँ पनि गाउनुहोस् न।
होइन, ठिक छ,
बारीको डिलमा के अरे ओखर बोटमा चिल बस्यो।
ओखरबोट
होइन, तपाईँ कस्तो मान्छेलाई गाना गाउनु,
गाउन सक्नुहुन्छ तपाईँ?
त्यसरी
समुद्रमा
त्यो भाका चाहिँ अहिले
भन्नु मैले।
नाच्ने मान्छेलाई गाना गाउनु लगाएर हुन्छ भने
हो भनेपछि एकदमै राम्रा राम्रा गीतहरू पहिला आउँथे। बिचमा के भयो भने यो भाइरल मोहले गर्दा, खास गरी भन्ने भने कुमार बस्नेत, लालबहादुर खाती अथवा यस्ता यस्ता भेटरान गायकहरू हुन्थे। अब अहिले गीत कसरी हिट हुन्छ भन्ने मात्रै मान्छेलाई छ। र एउटा सानो बाबु सचिन परियार इन्द्रेणीमा जानुभयो, हुन त कृष्ण कणेलजीले इन्द्रेणी मार्फत लोकगीतलाई मद्दत गर्नुभएको छ, तर पनि मैले के देखेँ भने मान्छेहरू भिड लागेर छिटोभन्दा छिटो भाइरल हुन चाहिरहेछन्। भाइरल हुने कि अमर हुने, तर तपाईँले अमरताको बाटो रोज्नु भएछ। धेरैजसो मान्छे भाइरल हुने मोहमा दौडधुप गरिरहेका छन्। खबरदार, लोकगीतको आत्मा मार्न पाइँदैन।
त्यो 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 ग्रुपमा तपाईँ पनि हो कि जस्तो लाग्छ। धेरैजनाले आरोप लगाउनु भएको छ, यो मेरो प्रश्न होइन फेरि।
म होइन गीत सङ्गीतको कुरा हो। अब मैले गीत गाउँदिनँ, म गायक पनि होइन। धोकेबाज हौ तिमी, एकचोटि जाओस् त तपाईँबाट बरु।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोएँ म तिम्रो लागि, कति कराएँ तिम्रो लागि, तर बुझेनौ।
बाद होइन बाज
कति सोचेँ म तिम्रो लागि, कति कराएँ तिम्रो लागि, तर सुनेनौ। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
भनेपछि अब यो मानौ
अनि भीम कुसारीलाई यसरी चाहिँ धोकेबाज भन्न खोज्नु भएको कि तपाईँले चाहिँ राम्रो नाचेन भनेर यस्तो बोल्नु
उहाँलाई चिन्नुहुन्छ?
मैले
भएको?
होइन, उहाँले
चिन्दैन,
ए सुन्नु, तपाईँलाई उहाँले चिन्नुहुन्न रे,
आफ्नो गर्लफ्रेन्डलाई भने हो, केही दिन अगाडि ढाल्नु भएको छ नि त।
अब यस्तो राष्ट्रिय प्रतिभालाई नचिन्ने भनेपछि अलिकति अनौठो भयो नि त। राष्ट्रिय स्तरको एउटा
मैले नचिन्न पाएँ, मैले चिनेकै छैन त।
आफ्नो परिचय दिनु, को हो तपाईँ?
हजुरको तपाईँ को हो, तपाईँको हरेक कुरामा के योगदान छ र म चिन्ने?
ल चार्लीजी, तपाईँलाई चिन्नु भएन र ल हेर्नु त, तपाईँले भन्नुहुन्थ्यो सधैँ होइन क्यामेरा अगाडि म भाइरल मान्छे भन्नुहुन्थ्यो नि, खोइ त तपाईँलाई त उहाँ सरले चिन्नु भएन।
उहाँ दाइरलले चिन्नु भएन तपाईँ भाइरललाई।
ल तपाईँले अब परिचय दिनुहोस् त, आफ्नो 3 पुस्ता परिचय दिनुपर्छ तपाईँले। ल
म चाहिँ नेपाली चार्ली,
हजुर
होइन, 3 पुस्ता 3 पुस्ता दिनुपर्छ तपाईँले।
कसको छोरा कसको नाति?
थमनबहादुर कार्कीको छोरा, गणेश कार्कीको भाइ होइन।
नाति चाहिँ कसको?
अब नाति दिलबहादुर कार्कीको नाति तिलक कार्की, बुझ्नुभयो नि।
हजुरबाको नामै थाहा छैन। तिलक कार्की, नेपाली चार्ली,
ससुरालीपट्टि चाहिँ गइनँ अहिले, अरू युट्युबमा हेर्नु होला
युट्युबमा हेर्नु भन्नु।
तर मैले चिन्दिनँ,
नेपाली चार्ली। अब नचिने चिन्नुहोस्, चिन्नुपर्छ तपाईँले देशका राम्रा प्रतिभाहरूलाई होइन, चिन्नुपर्छ
होइन, तपाईँले उहाँलाई, तपाईँ सोझो मान्छेलाई त्यस्तो भन्न मिल्छ?
म होइन,
उहाँले,
होइन, तपाईँले जबरजस्ती गरेर हुन्छ?
म चिन्दिनँ।
होइन चिन्नुपर्छ नि। अब यत्रो
तपाईँ होस गर्नुहोस् है, तपाईँले अर्कालाई जबरजस्ती चिन्ह लाउनु पाउनु मिल्नुहुँदैन।
इन्टरनेसनल राष्ट्रिय प्रतिभालाई मैले मानहानि गरेँ होइन, होइन होइन मानहानि भने के कि मैले मानै लिएर हानेको छु यहाँ?
तपाईँले उहाँको मानहानि गरे हो होइन, तपाईँले मानहानि गरे हो किन? तपाईँ वायत कुरा गर्नु तपाईँ होइन, तपाईँ सुध्रिनु त, तपाईँ सुध्रिनुहोस् त।
होइन, म सुध्रिन्न, म
हो
तपाईँले उहाँले
सुध्रेछु,
ल उहाँ बिग्रिरहन चाहने रे।
नचिन्न पाउनु हुँदैन तपाईँलाई।
म बिग्रिएको छु सुध्रिनलाई।
मैले के बिगारेँ हेर्नुहोस् है, केही बिगारेको छैन, तपाईँहरू ढुक्क हुनुहोस्। त्यो बगैर म भन्छु
होइन, उहाँले नचिन्न पाउनुहुन्छ नि त तपाईँलाई।
होइन, म
होइन,
ल
चिन्दिनँ त।
चिन्नुपर्छ चिन्नुपर्छ चिन्नुपर्छ।
भइसक्यो, ल चिन्नुहुन्न रे उहाँलाई। कसरी तपाईँले
न चिन्नै पर्छ भन्ने
अब
गल्ती गरेर हुन्छ?
छैन, म चिन्दिनँ।
त्यसो भए तपाईँलाई नि म चिन्दिनँ ल।
चिन्न अस्वीकार गर्नुभयो।
चिन्न म चिन्दिनँ।
खैर
अब अन्त्यमा चाहिँ यो गीत छ नि अहिले भर्खर चरी डाली नुगायो, यो कुनबाट केबाट आउँछ, के हो यो?
त्यो गाउँछौँ फेरि हामी एकचोटि त्यो गाउँछौँ।
यो कुनबाट आउने हो गीत चाहिँ?
यो कहाँबाट आयो, कहाँ प्रसारित छ, कहाँ छ च्यानल भनिदिनु हो।
हाम्रो च्यानलको हिरा नेपाल, हिरा रणपाल अफिसियलबाट युट्युब च्यानलबाट आउँदै रहेछ।
हिरा रणपाल अफिसियल युट्युब च्यानलबाट आएको छ। यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला राम्रोसँग।
के आएको छ? के आएको छ?
गीत डाली नुगायो चरीले
आएको के हो भन्नु?
लोकदोहोरी
यो होइन, मान्छेलाई जेपिटी बोल्नु हुँदो
माफी माग्नु पर्यो तपाईँले।
होइन, माफी उहाँले माग्नुपर्छ।
रहेछ उहाँ।
उहाँले कसरी माग्नु?
कसरी माग्ने मैले?
उहाँले राष्ट्रिय इन्टरनेसनल वर्ल्ड फेमस चार्लीमाथि अपमान गर्नुभयो, उहाँले माग्ने हो।
तपाईँ जे पाए त्यो बोल्ने अनि माफी माग्नु तपाईँले। तपाईँलाई पल्लो घरको कुकुरले पनि चिन्दैन भनेको छ नि।
कसरी हो?
कुकुरले त कहाँ चिन्छ त, अब रोडमा हिँड्ने कुकुरले चिन्दै चिन्दैन।
आफूले म को हुँ भनेर चिन्नु परेन तपाईँले?
कुकुरले चिन्यो भने त टोकिहाल्छ नि।
कुकुरले चिनेपछि त टोकिहाल्छ नि, अनि कहाँ कुकुरले चिन्ने स्तरको हो त म त।
कुकुरले चिनेपछि टोक्छ झन्। ए तपाईँ पनि त्यही हो, दाजुभाइ हो तपाईँ, दाजुभाइ हो होइन?
चिनेपछि त टोक्छ नि, चिनेपछि टोक्छ नि। तपाईँ नकराउनुहोस्,
तपाईँले उहाँलाई माफी माग्ने नमाग्ने?
म माग्दिनँ।
माफी माग्नुहुन्न? तपाईँलाई हामी केस गर्छौँ त्यसो भए।
तपाईँ मलाई मुद्दा हाल्नुहुन्छ?
ल तपाईँ जानुहोस्, तपाईँ भएपछि यहाँ झगडा हुने भयो।
होइन तपाईँ
जानु
ल म हिँडेँ,
होइन, तपाईँ बस्नु न, तपाईँ बस्नु न।
जानु जानु।
तपाईँ उहाँलाई माफी माग्ने नमाग्ने?
माग्दिनँ।
माग्नुहुन्न? ल तपाईँ उठ्नुहोस्, जानुहोस्, ल जानुहोस्।
उहाँले ल ल साथीहरू, अब अलिकति चार्लीजी कमेडियन पनि हो, अलि रमाइलो पनि हो यो एउटा सन्दर्भ। खैर चार्लीजीलाई नचिन्ने त कुरै भएन, चिनिहाल्नुहुन्छ होइन। अलिकति उहाँले जिस्काइदिए होइन, के भन्नुहुन्छ भनेर दङ्गाइदिया हो, जिस्काइदिया हो।
हजुर
उहाँ परिचितै मान्छे हो। ल तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, तपाईँको भविष्यका योजना के छन् त्यो बताइदिनु अनि हामी उठ्छौँ।
हजुर, भविष्यमा यही गीत सङ्गीत नै हो अहिलेसम्म मेरो भोलिको पनि त्यही नै हो। गीत सङ्गीतले नै अहिलेसम्म कुनै ठाउँमा राम्रो गरे होला, कुनै ठाउँमा अझै गर्न बाँकी होला। जोस राम्रो भइरहेको छ, अझै नयाँ नयाँ सिर्जनाहरू ल्याउँदैछु म।
होइन किन आउनुभयो फेरि?
होइन, म बस्न आएको नि, डाली
अनि तपाईँ यता आउनु त,
अरे
नुगायो चरीले हेर कति डाली।
तपाईँ यता आउनु त।
बाफरे, यहाँ त के हो, पुलिसगिरी भइरहेछ त। ल ठिक छ साथीहरू, यहाँ झमेला नहोस्। उहाँ एउटा राम्रो गायक हो। म पुण्य गौतम पनि बिदा हुन्छु। चार्ली भाइ कता बेतोडले कुलेलाम ठोक्नुभयो।
हजुर
भीम कुसारीजीलाई धेरै धेरै धन्यवाद तपाईँको र तपाईँको टिम हिरा रणपालजीलाई पनि धेरै धेरै बधाई, शुभकामना। हो डाली नुगायो चरीले गीत हेरिदिनु होला, यो करोड क्लबमा पुग्ने निश्चित छ र यसलाई प्रत्येकले टिकटक पनि काटिदिनु होला। Thank you.
हजुर, मेरो पनि धन्यवाद, नमस्कार
होइन तपाईँ
होइन
सबैलाई।
खालि एकैचोटि किन आउने हो कि?
कहाँ?
हिरा रणपाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला र कमजोरी के छ सल्लाह सुझावको लागि भए पनि
ओहो, यो के हुँदैछ? उहाँको
यो गीतलाई लाइक कमेन्ट
तपाईँहरूले अवश्य पनि सल्लाह दिनु होला भनेर
चाबी प्याटर्नमा भन्नुहोस्, चाबी प्याटर्नमा।
चार्लीजी, तपाईँ यहाँ मुनि के यो चुइगम छ कि क्या?
बिदा हुन्छु। धन्यवाद।
जतिखेर पनि तपाईँ यहाँ आएर बस्नुहुन्छ किन हो?
होइन, अब चार्लीको
कुर्सीको मोह।
ल बस्नुहोस्, तपाईँले
कुर्सीको अलिकति
ल ल,
कुर्सी लिएर जानुहोस् घर लिएर जानुहोस्,
अलिकति सत्तामा जाने सोख छ मेरो, त्यही भएर कुर्सीमा बसिरहन्छु म।
लानुहोस् लानुहोस्, घर लिएर जानुहोस् कुर्सी।
हस्, धन्यवाद।
हस् हस्।
धन्यवाद, नमस्ते नमस्ते।
ल।